प्रदेश स्थापनापछि बनेको तत्कालीन डोरमणि पौडेल नेतृत्वको सरकार रहँदा बागमतीमा जम्मा 7वटा मात्रै मन्त्रालय थियो। दुई दलीय सत्ता गठबन्धनको सरकारमा हुँदा पनि करिब 3 वर्षभन्दा लामो समय मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित 7वटै मन्त्रालयले प्रदेश सरकार चल्यो। केन्द्रदेखि प्रदेशसम्म पटक पटक राजनीतिक अस्थिरता चल्यो। सरकार गठन गर्न दलीय सत्ता समीकरण फेरबदल भइरह्यो। राजनीतिक दल अनुसार मन्त्रालय र मन्त्रीमा बार्गेनिङ बढिरह्यो। फलस्वरूप बागमतीमा अहिले मन्त्रालयको संख्या 7बाट बढेर 14 पुगेको छ। त्यसो त राजनीतिक अवस्था अनुकूल हुँदा मन्त्रालय घटाउने विषयमा त्यति चासो नदिए पनि गत भदौ तेस्रो साता भएको जेनजी प्रदर्शनपछि भने बागमतीमा मन्त्रालय घटाउनु पर्ने माग बढ्दै गएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले मन्त्रालय घटाउन माग गर्दै मुख्यमन्त्री इन्द्रबहादुर बानियालाई ज्ञापन पत्र नै बुझायो। मन्त्रालयदेखि अनावश्यक रहेको निर्देशनालय, परिषद तथा बोर्डहरू समेत खारेज गरी खर्च कटौतीमा सरकार लाग्नुपर्ने माग माओवादीको छ।
प्रदेशको मन्त्रालय चाहिँ घटाउनुपर्छ भन्ने कुरा म मुख्यमन्त्री हुँदाखेरि पनि हामीले एउटा त्यतिखेर हामी सरकारमा रहेको दलहरू माओवादी केन्द्र, नेपाली काङ्ग्रेस र समाजवादीको बिचमा एउटा सहमति भएर हामीले 9वटा मन्त्रालय बनाउने भनेर निर्णय गरेर 7देखि 9 निर्णय गरेर हामीले ओएनएम पनि गरिसकेका छौँ त्यतिखेर। अब विविध कारणले सकिएको थिएन। अहिले चाहिँ सबै परिस्थिति चाहिँ अनुकूल छ। त्यसैले अहिले मुख्यमन्त्रीलाई यही बेलामा तपाईँले पहल दिनुहोस्, हामी प्रतिपक्षको तर्फबाट तपाईँलाई सहयोग गर्छौँ, के सहयोग गर्नुपर्छ, मन्त्रालयको सङ्ख्या घटाउँ।
यता विपक्षी दलको मागलाई सरकार पक्षले सहमति जनाउन नसके पनि माग सम्बोधन गर्नका लागि आन्तरिक तयारी भने गरिरहेको छ। जेनजी प्रदर्शनपछि भग्नावशेष बनेको प्रदेशसभा सञ्चालनदेखि मन्त्रालय कटौतीसम्मका विषयमा छलफल गर्न ज्ञापनपत्र बुझेको भोलिपल्टैबाट सत्तारूढ दलहरूबीच छलफल अघि बढेको हो। विपक्षी दलको मागलाई सम्बोधन गरेर नै सरकार अघि बढ्ने प्रदेश सरकारको प्रतिबद्धता छ।
हामी हरेक कुरालाई नकारात्मक लिँदैनौँ। प्रतिपक्षले दिएको सकारात्मक रचनात्मक सल्लाह सुझावलाई हामी त्यसलाई सकारात्मकमा लिएका छौँ र उहाँहरूले आफ्नो कार्यकालमा के गर्नुभयो के गर्नु भएन त्यसको समीक्षा तपाईँहरू सञ्चारकर्मीहरूले नै देखेको होला, बुझेको होला। उहाँले किन सक्नु भएन, किन गर्नु भएन, अहिले चाहिँ हामीलाई सुझाव दिनुभएको छ। तर यसलाई मैले सकारात्मक रूपमा, यसलाई चाहिँ पोजिटिभ रूपमा लिएर हेरेको छु।
बागमतीमा हाल कंग्रेस नेतृत्वको सरकार छ, जसमा कंग्रेस र एमालेको सत्ता गठबन्धन छ। कंग्रेसको भागमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित 8वटा मन्त्रालय छ भने एमालेको भागमा 6वटा मन्त्रालय छ। मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।